सभामुखलाई एमाले जे भन्यो त्यही निर्देशन हुन्छ भने सभामुख संसदको एमालेको होइन।
उहाँको अभिव्यक्ति विगतमा पनि राम्रो छैन। समानुपातिक सांसदहरूलाई तथा नाम गाली गर्ने, गाली गलौज गर्ने गरिरहनु भएको छ।
मान्य सदस्य, तपाईँलाई बोल्न समय दिएको छैन, बस्नुहोस्।
कारवाहीको विषय बनाइयोस् अविलम्ब। सम्मान्य सभामुख महोदय, उहाँलाई यसभन्दा अगाडि बढ्न दिनु हुँदैन। उहाँको अभिव्यक्ति बेठिक छ। राष्ट्रघाती अभिव्यक्तिलाई हामी सुनेर बस्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय, कारवाहीको विषय बनाइयोस्।
ए के लाइन काट्यो भने म जान्न,
निर्धारित विषय नबोलेपछि तपाईँ डाइस छाडेर तल जानुहोस् या निर्धारित विषयमा बोल्नुपर्छ, नियमसँग ढङ्गबाट बोल्नुपर्छ, तपाईँ तल जान सक्नुहुन्छ।
त्यसो भए जान्न, यहीँ उभिरहन्छु। ल ठिक छ, तपाईँले मलाई बोल्न दिनु, म यहीँ रहन्छु। 7 मिनट मेरो टाइम छ, म यहीँ रहन्छु। कसैले हामीलाई टिका लगाएर आइदिएको होइन। त्यसै कारणले जनताको कुरा, जनताको आवाज यहाँ बोल्छु, त्यति क्लियर हो।
यो त देशद्रोही, राष्ट्रघाती।
गाली दिने भएन होइन, लिजमा दिउँ भनेको छु। जब तपाईँ त्यहाँ बजेट राख्नुहुन्छ तपाईँ किन त्यो देशमा राख्ने?
सम्मान्य सभामुख महोदय, यो अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति हो, यो
मान्य सदस्य, यहाँलाई मैले
होइन
देशद्रोही अभिव्यक्ति हो।
रोकेको छु, तपाईँ नबोल्नुहोस्।
होइन, ठिक छ।
यसको गम्भीरताका साथ कारवाही गरिनुपर्छ।
प्रधानमन्त्रीले मन्त्रीले आफ्नो जिल्लामा राख्छ भने किन त्यो देशमा राख्ने?
सम्मानितज्यू, यो कारवाहीको विषय हो।
सराईमा बजेट किन नजाने?
सम्मान्य सभामुख
वक्ता मान्य सदस्य,
होइन, यो सत्ता
महोदय,
यहाँलाई मैले समय
पक्ष
यो
रोकेको छु।
एउटा कुरा बजेट पनि लिने, बोल्न पनि
नियमापत्तिको मात्र विषय होइन, यो कारवाहीको विषय हो।
वक्ता मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन। मैले मान्य सदस्यलाई नियम आपत्तिको प्रश्न गर्न समय दिएको छु, त्यस कारण यहाँ चुप्प बस्नुहोस्।
म सम्मान्य सभामुख महोदय, म फेरि पनि आग्रह गर्न चाहन्छु, यो रेकर्डबाट हटाउने मात्रै कुरा होइन, यो मुलुकको स्वाभिमानको विरुद्धमा, सार्वभौमिकताको विरुद्धमा, राष्ट्रिय अखण्डताको विरुद्धमा एउटा सांसदले यो संसदको रोस्टरबाट उभिएर यस्तो अभिव्यक्ति दिने कुरालाई कारवाहीको विषय बनाइनुपर्छ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
उहाँलाई थप।
एउटा राष्ट्रपाललाई दुख दिइराख्ने यहाँ, किनकि सानो दल छ, एउटा स्वतन्त्र सांसद छ, त्यसलाई बोल्न नदिने, त्यसलाई रुलिङ दिने र सरकारको बजेट आफू जम्मै कुम्लाउने, त्यसलाई ताली बजाउने। त्यस कारणले यो अन्याय हामी सहँदैन। हामी नयाँ सांसद होइन।
7 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
सभामुखजीले यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिनु छ, त्यो निर्देशन हामी मान्न तयार छैन। किनभने सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन? त्यो निर्देशन दिन आउँदैन सभामुखलाई।
माथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने कुरा ध्यानमा राखिकन यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु र वक्ता मान्य सदस्य बाँकी विषय आफ्नो अगाडि बढाउन सक्नुहुन्छ। यहाँलाई दिएको समय 7 मिनट छ।
निर्देशन दिनु छ भने होइन। हो।
एमाले काङ्ग्रेसले धम्काएपछि अमरेशले मच्चाए संसदमा हंगामा, राजसपालाई कहाँ ढाल्दै सभामुखको सातो खाए। काङ्ग्रेस एमालेसँग एक्लै भिडे अमरेश कुमार। दर्शक महानुभावहरू, काङ्ग्रेस एमालेका सांसद बोल्न थालेपछि संसदबाट राजसपा बाहिरिएको छ। राजसपा बाहिरिए लगत्तै अमरेशको अभिव्यक्तिमा एमालेको आपत्ति जनाएपछि संसदमा ठूलो लफडा समेत भएको बताइएको छ भने बजेटमाथिको छलफलमा सांसद सिंहले शीर्ष नेता 4 जिल्लामा मात्रै बजेट केन्द्रित रहेको बताए पनि बाँकी जिल्ला नेपाल र नरहेको जस्तो व्यवहार सरकारले गरेको भनेर सरकारलाई प्रश्न समेत गरेका थिए भनेर अमरेशले बताएका थिए। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको नाम आउँदा पनि उनलाई तुरुन्तै राजीनामा किन दिन कठिनाई भइरहेको छ र उनले त्यसप्रति छानबिन प्रक्रिया अगाडि बढाएर किन आफू डराइरहेका छन् भन्दै उहाँले प्रश्न जनाएपछि सांसदमा एमाले र काङ्ग्रेसले आपत्ति जनाएको र संसदमा ठूलो लफडा समेत भएको बताइएको छ। सांसद अमरेशको अभिव्यक्तिमा एमालेका मुख्य सचेतक महेश बार्तौलाले आपत्ति समेत जनाएका हुन् भने त्यसपछि संसदमा आरोप प्रत्यारोप समेत चलिरहेको बताइएको छ। बजेटमाथिको छलफलमा बोल्न रोस्टरमा पुगेका सांसद सिंहले सुरुमै आफूलाई सत्तापक्षकै एकजना सांसदले बजेटमा सिधै किन बोलेको भनेर प्रश्न समेत गरेको स्मरण गरेको बताएका छन्। एमालेका मुख्य सचेतक महेश बार्तौलाले संसदको सिंहको अभिव्यक्ति आपत्तिजनक रहेको दोहोर्याउँदै संसदको रेकर्डबाट हटाउन समेत माग गरेका छन्। सांसद सिंहले मुलुकको सार्वभौमिकताको विरुद्धमा, राष्ट्रिय अखण्डताको विरुद्धमा बोलेको बार्तौलाले बताएका छन् भने सांसद सिंहमाथि कारबाही नै हुनुपर्ने माग समेत उनले राखेको बताएका छन्। सभामुख घिमिरेले सांसद सिंहले 5वटा जिल्लाको नाम लिएर बाँकीलाई लिजमा दिएको हुन्छ भनेर दिएको अभिव्यक्तिमा संसदीय रेकर्डबाट हटाउन समेत निर्देशन समेत दिएको बताएको छ भने त्यसपछि बाँकी विषय राख्न सांसद सिंहलाई आग्रह समेत गरेका छन्। तर सांसद सिंहले आफूलाई हतारमा निर्देशन दिएको पनि भनेर असन्तुष्टि समेत जनाएका छन् भने अमरेश कुमारले थपेका छन्, गृहमन्त्री रमेश लेखकको नाम आउँदा पनि उनीमाथि किन पक्राउ पर्न सकिएन, उनलाई किन तुरुन्तै राजीनामा दिन कठिनाई भइरहेको छ, यस बारेमा पनि म आपत्ति जनाउन दिन चाहन्छु भनेर एमाले काङ्ग्रेसलाई चुनौती समेत दिन चाहन्छु भन्दै अमरेश कुमारले धम्काएको समेत बताइएको छ। अमरेश कुमारले जथाभावी बोल्न थालेपछि काङ्ग्रेस एमाले अङ्ग्रेसमाथि आक्रमण नै गर्न खोजेको आपत्ति समेत जनाएको र संसदमा लफडा हुन समेत थालेको बताइएको छ भने अमरेशको अभिव्यक्तिमा एमाले आपत्ति समेत जनाएको देखिन्छ भन्दै बताइएको हो। त्यस्तै प्रतिनिधि सभामा सत्तापक्षका सांसदहरूले बोल्न थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसदहरू संसदबाट बाहिरिएका छन् भने प्रतिपक्षी दलका सांसदहरू बोल्दा गोलो घेराउमा उभिएर सुनेका उनीहरूले नेपाली काङ्ग्रेसका एमालेका सांसद बोल्न पालो आएपछि बाहिरिएका हुन् भन्दै बताएको छ। शनिबार पनि रासोपाले यस्तै गरेको थियो। रासोपाका प्रवक्ता मनिष शाह सत्तापक्षमा रहेको 2/3 दम्ब नसुन्न भनेर बहिष्कार गरेका बताउँछन्। रासोपा भिजिट भिसा प्रकरणको छानबिनको माग राखेर 26 दिनदेखि आन्दोलनमा रहेको छ भने तर संसदमा उनीहरूको अवरोधलाई व्यवस्था गर्दै सभामुखले संसदको काम कारबाहीमा चलाउँदै आएका छन् भन्दै बताइएको हो।
केन्द्रले बनाउने योजना योजना अधुरा छोडिदिने, देशभरिमा अरबौं रुपियाँ खर्च हुने तर जनताले त्यो खानेपानी पाउन नसक्ने। त्यसमा मेरो क्षेत्रमा बलरा छ, डुमरिया छ, हजरिया छ, त्यो सबै ठाउँमा ओभरहेड पानी ट्याङ्की बनेको छ, बोरिङ पनि भइसकेका छ, तर जनताले आएको छ। त मैले त्यसमा ध्यान किन, त्यसमा बजेट किन विनियोजन गरिएन? त्यो केन्द्रको योजना थियो, त्यो अब कसैलाई स्थानीय या प्रदेशमा र त्यो जिम्मेवारी मुक्त हुन पाइँदैन, किनकि केन्द्र सरकारले बनाएको योजना केन्द्र सरकारले पुरा गर्नुपर्छ अनि नेपाली जनताले शुद्ध खानेपानी, स्वच्छ खानेपानी समयमा पाउनुपर्छ। यति मैले त्यहाँ राख्न चाहन्छु। दोस्रो कुरा, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयमा, किनकि म शिक्षासँग जोडिएको मान्छे भएको कारणले राख्न चाहन्छु। एउटा कुरा, हाम्रो बजेटमा किन आवासीय विद्यालयको कन्सेप्ट पर्दैन? एकचोटि चित्रलेखाजी शिक्षा मन्त्री हुँदाखेरि उहाँहरूले राख्नुभएको थियो कि 7 प्रदेशमा 7वटा आवासीय विद्यालयको कन्सेप्ट राख्नुभएको थियो। अब यहाँ मन्त्री चेन्ज हुने बित्तिकै के नीतिको पनि निरन्तरता नहुने, कि आवासीय विद्यालय राख्यो भने के देशलाई मन्त्रीजीलाई पाप लाग्थ्यो कि? किनभने आवासीय विद्यालयले मात्रै गरिबको शिक्षा सम्भव छ। जुन बुढा नीलकण्ठमा त्यस्तै कम्तीमा देशमा कम्तीमा 100वटा बुढा नीलकण्ठ स्कुलको सार्वजनिक विद्यालयको आवश्यकता थियो कि जहाँ गरिब ज्यानदार विद्यार्थीले सस्तो मुफ्तमा शिक्षा पाउँथ्यो, जो अलिकति मध्यम वर्ग थियो त्यो हाफ पे गर्थ्यो, जो धनी थियो त्यो फुल पेमा त्यहाँ पढ्न पाउँथ्यो। त्यस कारणले हाम्रो सरकारी विद्यालय या युनिभर्सिटी या कलेज किन आवासीय कन्सेप्टमा गइरहेको छैन? मैले बुझ्दाखेरि जति पनि दुनियाँको अनुसन्धान केन्द्रहरू छ सबै आवासीय छन्। जतिसुकै राम्रा युनिभर्सिटीहरू छन्, राम्रा स्कुलहरू छन्, आवासीय छन्। इन्डियाको अहिले पनि जति टप स्कुलहरू छन् सबै आवासीय छन्। गभर्मेन्टको कुरा गर्दैछु, नवोदय विद्यालय होस्, चाहे नेत्रहाट होस्, चाहे जवाहर विद्यालय, सबै गभर्मेन्टको विद्यालय तर आवासीय हो र त्यसको इक्जाम हुन्छ। त्यसमा किन शिक्षा मन्त्रालयको ध्यान गएन, त्यसमा बजेट विनियोजन किन भएन, त्यो कन्सेप्टमा जान केले रोक्यो, यो मैले राख्न चाहन्छु, शिक्षा मन्त्रीजीको ध्यान आकर्षित गर्न चाहन्छु। कर्मकाण्डी बजेट लाएर जहिलेदेखि चलेको छ शिक्षा, सार्वजनिक शिक्षा दिनको दिन ध्वस्त भइरहेछ। यो देशमा 19वटा विश्वविद्यालय बनाउने आवश्यकता थिएन, तर एउटा पनि आवासीय विश्वविद्यालय किन बनेन? यो आवासीय विश्वविद्यालय नबनाउने, खालि आफ्नो मान्छे रेक्टर रजिस्ट्रार भिसी बनाउनलाई युनिभर्सिटी थप्दै जाने एउटा ऐन बनाउँदै त्यो तरिका ठिक भएन। त्यस कारणले हामीलाई क्वालिटी शिक्षा पनि चाहियो र सार्वजनिक शिक्षा सबैको पहुँच हुनु पनि चाहियो। अहिले पनि मेरो गाउँको मुसरको छोरा, चमारको छोरा, त्यो डोमको छोराहरूको छोरा स्कुल जान पाइरहेको छैन, त्यसको स्कुल पुऱ्याउनको यहाँ बजेटमा कहीँ व्यवस्था गरिरहेको छैन। त्यस कारणले के अहिले पनि धनी मनीको लागि मात्र शिक्षा हुने, अनि पहुँच भएको वर्गको लागि मात्र शिक्षा हुने, कि गरिबको छोराछोरी पनि स्कुल पुग्नुपर्ने, उसको छोरा पनि डाक्टर, इन्जिनियर, प्रोफेसर, वकिल बन्न पाउने? त्यस कारण शिक्षाको जुन अहिलेको नीति छ, अहिलेको जुन बजेट विनियोजन छ, त्यो नेपाली जनतालाई भलो गर्दैन। मन्त्रीजीलाई गर्ला, मन्त्रीजीको आसेपासेलाई गर्ला, तर नेपाली जनतालाई, आम जनता जो गरिब जनता छ, जो बिलो पोभर्टी लाइन भन्छ र गरिबी रेखा मुनिको त्यो जनतालाई गर्दैन। मैले सरसरी पुरा हेर्दाखेरि विनियोजन त्यो अनुसारको देखिएन। र पहिलाको मन्त्रीले जुन कन्सेप्ट लाएको थियो आवासीय विद्यालय, घोषणा पनि भयो, नीति कार्यक्रम पनि घोषणा भयो, एक साल बजेट पाएँ, तर कहीँ पनि बनिएन। अहिलेसम्म मैले त्यो 7वटा प्रदेशमा कहीँ पनि आवासीय विद्यालय सरकारको खर्चबाट बनेको मैले देख्दिनँ। दोस्रो कुरा, अब म गृह मन्त्रालयको ध्यान आकृष्ट गराउन चाहन्छु। गृह मन्त्रालय मेरो क्षेत्रमा एउटा पनि इलाका प्रहरी कार्यालय कभरको छैन। मैले बारम्बार 10 वर्षदेखि लगातार गृह मन्त्रालय भन्छु कि कम्तीमा एउटा कभरको त इलाका प्रहरी कार्यालय एउटा निर्वाचन क्षेत्रमा एउटा कुनै कुनै क्षेत्रमा पहुँचको भरमा 5वटा इलाका प्रहरी कार्यालय हुन्छ कभरको, कुनै क्षेत्रमा एउटा पनि छैन। मेरो क्षेत्रमा एउटा पनि छैन, गृहमन्त्रीजीले बुझ्दा पनि हुन्छ। दोस्रो कुरा, म मटिहानी गएको थिएँ, त्यो सदनमा त्यो बेला पनि बोलेको थिएँ, बोर्डरमा हाम्रो प्रतिष्ठा पनि जोडिएको छ, किन अन्तर्राष्ट्रिय बोर्डर छ, त्यो जिल्लाको बोर्डर होइन, अन्तर्राष्ट्रिय। पारिपट्टि एसएसबीको राम्रो क्याम्पहरू बन्ने, हाम्रो बोर्डरको जति एसएसबीको बिओपी भन्छ या बेस क्याम्प छ, बोर्डरलाई बिओपी भन्छ, बोर्डर आउटपोस्ट, र अलिकति भित्र भयो भने बेस क्याम्प भन्छ। यति खराब अवस्थामा छ भने मटिहानीको यदि चाहिन्छ भने म फोटो पनि म फरवार्ड गर्न सक्छु, म आफै गएर फोटो खिचेको थिएँ। महोत्तरी जिल्लाको मटिहानी बोर्डरमै छ, अनि त्यो गाउँै दुईवटा वरिपरि छ। त्यहाँ त्यही जिल्लाको हाम्रो श्रम मन्त्रीजी हुनुहुन्छ, उहाँलाई बढी थाहा होला। त्यो सुँगुरको खोरभन्दा खराब छ सशस्त्र बेस क्याम्पको, त्यसको लागि बजेट किन विनियोजन भएन?
एकचोटि 2-4 अरब बजेट विनियोजन गरेर तराईको जति बोर्डरसँग नेपाल भारत सीमा या चिनको सीमासँग जति बिओपीहरू छ त्यसको इन्फ्रास्ट्रक्चर राम्रो किन नबनाउने, त्यसले के लिएर रोकेको छ, त्यसको पनि विनियोजनमा कहीँ देखिनँ। अब एउटा गयो अनि टहरा राखिदिने, अनि ट्रस राखिदिने, जस्ता पत्ता राखिदिने, त्यो त देशको बेइज्जत हो नि। देशको बेइज्जत त सरकारले गर्न पाइँदैन नि। देशको जहाँसम्म इज्जतको सवाल हो, हामीहरू सिटीमा विश्वास गर्नुपर्छ। इन्डियामा हरेक 3 किलोमिटरमा एसएसबीको ठुलो पक्काको क्याम्प छ, हरेक 3 किलोमिटरको डिस्टेन्समा फिक्स छ। तर हाम्रो 10 किलोमिटरमा पनि टहरा छ, कहीँ सुँगुरको खोवार छ, कहीँ कसैले दिएछ। त्यस कारणले मैले त्यसमा गिरीको दोस्रो कुरा स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको ध्यान आकृष्ट गराउन चाहन्छु। जनसङ्ख्या हाम्रो जुन बेला 1 करोड 25 लाख थियो, त्यो बेलाको जुन दरबन्दी अहिले 3 करोड जनसङ्ख्यामा त्यही दरबन्दी त हुँदैन नि। हस्पिटलको इन्फ्रास्ट्रक्चर थप्ने भने ह्युमन रिसोर्स थप्नु पर्यो। यदि देशको जनसङ्ख्या बढ्यो भने डाक्टरको, स्टाफ नर्सको अनि हेल्थ असिस्टेन्टको अनि स्वास्थ्य वर्करको दरबन्दी बढ्नु पर्यो। खालि इन्फ्रास्ट्रक्चर या मसिन किनेर हुँदैन, मसिन चलाउने मान्छे पनि त चाहियो नि। मसिन त हामी किन्छौँ, एमआरआई किन्छौँ, सिटी स्क्यान किन्छौँ, 2 महिना बिगार्दिन्छ, चलाउने मान्छे हुँदैन। त्यस कारण मैले के अनुरोध गर्न चाहन्छु कि कम्तीमा स्वास्थ्यमा जुन एक तरिकाले आम जनताको पहुँच। दोस्रो कुरामा स्वास्थ्य मन्त्रालयले ध्यान आकृष्ट गर्न चाहन्छु, हरेक प्राइभेट स्कुलमा, प्राइभेट हस्पिटलमा 10% फ्री बेड छ। त्यो फ्री बेडको त्यो नोटिस किन निकाल्दैन? कुन जनतालाई फ्री बेड दिएछ? नेताहरूलाई दिन्छ, म गयो भने मलाई दिन्छ, म आफै स्वीकार गर्छु। तर गरिब जनतालाई गरिब जनताको लागि हो नि 10% फ्री बेड। त्यो 10% फ्री बेडको किन नीति कार्यान्वयन स्वास्थ्य मन्त्रालय गराउन सकिरहेको छैन प्राइभेटलाई? त्यस कारणले जुन तरिकाले जुन सरकारी कानुन नियम कानुन छ त्यसको इम्प्लिमेन्टेसनको लागि पनि जुन तरिकाले बजेट हुनुपर्ने त्यो देखिएन। दोस्रो कुरा म परराष्ट्रमा आउन चाहन्छु। परराष्ट्र मन्त्रालयले खालि एम्बेसी खोलेन, त्यसको हाम्रो रिटर्न के आइरहेछ, त्यसको व्हाइट पेपर जारी हुनुपर्छ। हामी एक्सपेन्स गर्ने हाम्रो इकोनोमिक डिप्लोमेसीको अभाव छ। हामी इकोनोमिक डिप्लोमेसी हामी नेपालले कसरी आर्थिक रूपले उन्नति गर्ने र त्यसको लागि त्यो एम्बेसी के काम गरिरहेछ र सम्बन्धित विषयको एक्सपर्टहरूलाई पठाउनु पर्थ्यो एम्बेसडरको रूपमा। अब त्यो विषयको एक्सपर्टिज छैन, आफ्नो मान्छे आसेपासे एम्बेसडर बनाउने, त्यो गएर त्यहाँ जागिर खाने, डलरमा पाउने, सुविधा पाउने र नेपाली जनता र नेपाल राष्ट्रलाई केही फाइदा नहुने। मात्र एम्बेसी खोल्ने, कन्सुलेट खोल्ने, त्यो त्यतातिर नगएर हामी कम्तीमा रिटर्न के हो? यदि म 5वटा एम्बेसी खोल्यो भने 5वटा एम्बेसी।